उपस्थित सम्पूर्ण महानुभावजीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम म तपाईहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र सदाझैँ आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईहरूमाझ आएको छु र आजको जानकारी ज्येष्ठ नागरिकको महत्त्वबारे तपाईहरूमाझ राख्नेछु। सायद हामी सबैलाई थाहा नै होला, ज्येष्ठ नागरिकहरूले आफ्नो घर परिवार लगायत समाजमा महत्त्वपूर्ण योगदान दिएका हुन्छन् र उहाँहरूको जीवन भोगाई फरक फरक हुने गर्दछ। त्यसैले जीवन भोगाईबाट प्राप्त ज्ञान, सिप, अनुभव पनि फरक फरक हुने गर्दछन्। उहाँहरूले लामो जीवन भोगाईबाट व्यवहारिक ज्ञान, अनुभव, सिप सङ्कलन गर्नुका साथै विभिन्न चुनौतीहरूको सामना गरी बहुमूल्य अन्तर्दृष्टि प्राप्त गरेका हुन्छन्। त्यस्ता ज्ञान हामीलाई कुनै पनि सङ्घ संस्थाले दिन सक्दैन, जुन ज्ञान हामीले उहाँहरूबाट नै लिने प्रयास गर्नुपर्दछ। र कुनै विशेष युगमा बाँच्नु कस्तो थियो भन्ने बारे ज्ञान हाम्रा अग्रज ज्येष्ठ नागरिकसँग हुने गर्दछ। त्यसैले हामी उहाँहरूलाई जिउँदा इतिहास मान्दछौँ। त्यसमा पनि हामीलाई थाहा भएकै कुरा हो, हामीले कुनै पनि विषयमा प्रष्ट हुन त्यसको इतिहास हेर्नुपर्दछ। त्यसैले हाम्रो जीवन यापन विषयमा हामी प्रष्ट हुन हाम्रा अग्रजको व्यवहारिक ज्ञानलाई हामीले लिएर अगाडि बढ्न सकिन्छ। त्यसैले हाम्रो जीवन अगाडि बढाउने क्रममा हाम्रा अग्रज ज्येष्ठ नागरिक हाम्रा जिउँदा इतिहास हुन् र हामी सबैलाई उहाँहरूको महत्त्व प्राय थाहा नै होला। त्यसैले यस ज्येष्ठ नागरिक युट्युब च्यानलले उहाँहरूमा लुकेर बसेका ज्ञान, सिप र अनुभवलाई समाजमा ल्याई सदुपयोग गर्ने उद्देश्यले निरन्तर रूपमा यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ। र यसै सन्दर्भमा अब म तपाईहरूलाई एउटा रोचक कथा जोड्न जाँदैछु। एउटा सानो गाउँमा एकजना कन्या रहेछिन् र उनी हुर्कँदै जाने क्रममा बिहे गर्ने उमेरमा पुगेछन् र उनको बिहे गर्ने उमेर पुगेपछि घर परिवार समाज सबैले उहाँको बिहेको कुरा गर्न थालेछन्। तर ती कन्या बिहे गर्न मन्जुर भइनछन् र ती कन्या बिहे गर्न किन मन्जुर हुन्नन् भनेर बुझ्न सबैलाई उत्सुकता लागेछ र कति सम्झाउँदा पनि कयौं वर्ष बितिसक्दा पनि उनी बिहेको कुरामा मन्जुर भइनन्। र यसै सन्दर्भमा एक दिन समाजमा एउटा सानो बैठक बसेछ र ती कन्याले बिहे गर्न नमान्नुको कारण के छ त भनेर छलफल गरेछन् र त्यस छलफलबाट उनीहरूले यस्तो निष्कर्ष निकालेछन् कि ती कन्यासँग बिहे नगर्नको कारण के के छ त भनेर सोध्ने निर्णय गरेछन् र अत्यन्त राम्रो तरिकाले ती कन्यालाई राम्रो वातावरण सिर्जना गरेर उनले बिहा नगर्नको कारण सोध्न थालेछन्। यसरी सोधिरहँदा ती कन्याले यस्तो उत्तर दिएछन् कि हो, म बिहे त गरौँला, तर मेरा दुईवटा शर्त छन्। ती दुईवटा शर्त जसले पुरा गर्न सक्छ म उसैसँग बिहे गर्छु। कन्याको यस्तो कुरा सुनेर उनीहरूलाई अचम्म लागेछ, ओहो, यस्तो सानो कुरामा पनि हामी अल्झिएका रहेछौँ। ती दुई शर्त के रहेछ त कन्याको भनेर सोध्ने प्रयास गरेछन्। तर ती कन्याले यस्तो कुरा राखिछन् कि जसले मलाई बिहे गर्न भनेर तयार भएर आउँछ म उसैसँग यो कुरा राख्नेछु। कन्याको यस्तो कुरा सुनेर घर परिवार समाज सबै खुसी भएछन् र यस्ता शर्त पुरा गरेर बिहे गर्ने कुनै न कुनै व्यक्ति त निस्कन्छ भन्ने उनीहरूलाई आशा पलाएर गएछ। र यत्तिकैमा एकजना युवा आएछन्, म उहाँको दुईवटै शर्त पुरा गरेर बिहे गर्छु भनी।
तर ती कन्याको शर्त सुनेर ती केटा पनि आत्तिएर गएछन्। यसरी कयौं केटाले कन्यालाई बिहे गर्ने इच्छाले आउँदा रहेछन्, तर कन्याको शर्त पुरा गर्न नसकेर रित्तै फर्किँदा रहेछन् र कसैले त जन्ती नै लिएर आएपछि पनि फर्किँदा रहेछन्। यति हुँदा हुँदा धेरै वर्ष बित्यो, घर परिवार समाज सबै निराश हुन थाले, तैपनि कन्याले बिहे गर्न मन्जुर भइनन्। र यतिकै हुँदा एकजना युवाले यस्तो कुरा गरेछन् कि ती कन्याले कस्तो शर्त राख्दछिन् त, म जसरी पनि ती कन्याको शर्त पुरा गरेर म बिहे गरेरै छोड्छु भनेर साहस गरेर आएछन्। र घर परिवार समाजमा सबैसँग सल्लाह लिएर ती कन्याको नजिक पुगेछन् र ती कन्यासँग कुरा गरेछन्, तपाईँको शर्त के हो भन्नुहोस्, म त्यसलाई जसरी पनि पुरा गर्नेछु र म तपाईँसँग बिहे गर्न चाहन्छु। र केटाको यस्तो कुरा सुनेर उनले भनिछन्, हो म बिहे त गरौँला, तपाईँले मेरा दुईवटा शर्त पुरा गर्नुपर्छ र पहिलो शर्त चाहिँ म अहिले तपाईँलाई प्रष्ट भनिदिन्छु र दोस्रो शर्त जुन रहेको छ तपाईँले जन्ती लिएर आएपछि मात्र म राख्नेछु। ती कन्याको त्यस्तो कुरा सुनेर ती युवाले भनेछन्, हुन्छ म जसरी पनि यो पुरा गर्न मन्जुर छु। त्यसपछि कन्याले ती युवासँग आफ्नो कुरा राखिछन्, मेरो बिहेमा तपाईँले ल्याउने जन्तीमा कुनै पनि वृद्ध वृद्धा हुन भएन, जहाँ युवाहरू मात्रै रहनु पर्यो। कन्याको यस्तो कुरा सुनेर ती युवा अत्यन्त खुसी भएछन्। यति सानो कुरा रहेछ, यो त मिलि नै हाल्छ नि, हाम्रो घरमा रहेका हजुरबा हजुरआमाहरूलाई घरमै बस भन्ने र युवालाई मात्रै जन्ती लिएर आए त भइहाल्छ भने यो पनि ठुलो कुरा हो र भनेर ती युवा खुसी हुँदै हुन्छ भनेर त्यहाँबाट बिदा भएछन् र घरमा गई आफ्नो कुरा राखेछन्। यसरी कुरा राखिरहँदा ती युवाको घरमा लगभग 100 वर्ष बाँच्नु भएको वृद्ध हजुरबा हुनुहुँदो रहेछ। उहाँले यस्तो कुरा राख्नु नै, बाबु तिम्रो बिहेमा जन त जान नै म बाँचिरहेको होला, सायद भगवानले पनि यो मौका लिनुहोस् भनेर छोडिदिएको होला, त्यसैले म त जसरी पनि तिम्रो बिहेमा जन त जाने नै हो। हेर बाबु, यसमा तिमीले मलाई यस्तो कुरा नगर। हजुरबाको यस्तो कुरा सुनेर ती युवालाई अत्यन्त गाह्रो महसुस भएछ। ओहो, हजुरबाको कुरा पनि सही हो, उता ती कन्याको कुरा पनि सही हो, मैले यसलाई कसरी मिलाउने त भनेर आत्तिन थालेछन् र हजुरबालाई कयौँ गरेर सम्झाएछन्। जति सम्झाए पनि हजुरबाले त मान्दै मान्नु भएनछ र साथीहरू पनि गएछन्, हजुरबा यस्तो कुरा नगरिदिनुहोस्, हजुर नगइदिनाले यदि बिहा हुन्छ भने हजुर नजाँदा के फरक पर्छ र हजुरबा भनेर सोद्धा फेरि हजुरबाले भनेछन्, बाबु यस्तो कुरा नगर, म यही नातिको बिहेमा जन त जानको लागि नै भगवानले मलाई अहिलेसम्म बचाइरहनु भएको हो र मेरो अन्तिम इच्छा पनि यही छ कि नातिको बिहेमा जन त जाने। हजुरबाको यस्तो कुरा सुनेर सबै दङ्ग परे। अब यसलाई कसरी मिलाउने भनेर सबै सोच्न थाले। यत्तिकैमा हजुरबाले ती युवाहरूलाई बोलाएर भन्नुभयो, बाबु तिमीहरूले यति सानो कुरालाई पनि तिमीहरूले समाधान गर्न सकेनौ, यसको समाधान मसँग छ। के म जन त जाँदैमा दुलैको घरमा जानुपर्छ? म तिमीहरू सँगसँगै जन त जान्छु, दुलैको घरभन्दा केही पर नै म लुकेर बस्छु। त्यसपछि तिमीहरूले त्यहाँ दुलैको घरमा हुने सम्पूर्ण काम भ्याएर दुलै लिएर आएपछि म केही परबाट फेरि त्यही जन्तीको बसमा बसेर आउनेछु। हजुरबाको यस्तो कुरा सुनेर सबै युवाहरू दङ्ग भएछन्, खुसी भएछन् र हो हजुरबा त्यसै गर्ने, अब हजुरबाले हामीलाई राम्रो एउटा ज्ञान दिनुभयो भनेर खुसीका साथ सबै बिहेको लागि तयारी भएछन्। र भोलिपल्ट बिहे जन्ती जाने बेला भएछ। हजुरबा पनि आफ्ना राम्रा राम्रा कपडा लगाएर नातिको बिहेमा जन्त बसमा बसेर गएछन्। जब दुलैको घर नजिक पुग्ने बेला भयो, ती हजुरबा सुरुक्क निस्केर कुनै ठाउँमा नदेखिने गरेर बसेछन्। र हजुरबा यति चलाख कि आफू जन्तीमा आए जस्तो नभइकन त्यहाँ बसी नै रहेछन्, कहिले यता कहिले उता गरेर एउटा साधारण तरिकाले समय बिताइरहँदा दुलै पक्षमा यस्तो कुरा आएछ कि तपाईहरूले जन्तीमा कुनै वृद्ध वृद्धा ल्याउनु भएको छैन भनेर सोधेछन्। र ती सबै जन्तीले भनेछन्, हेर्नुहोस् गएर हामीले कुनै पनि वृद्ध वृद्धा हाम्रो जन्तीमा ल्याएका छैनौँ, हामी युवाहरू मात्रै आएका छौँ। र जन्तीको यस्तो कुरा सुनेर र दुलै पक्षले सबैतिर हेर्दा कुनै पनि वृद्ध वृद्धा नभेटेपछि पहिलो शर्त पुरा भयो भनेर कुरा गरेछन्। त्यसपछि ती युवाहरू अत्यन्त खुसी भएछन्, ती युवा पनि खुसी भएछन्। र यत्तिकैमा कन्याले आफ्नो दोस्रो शर्त राखिछन् र त्यो शर्त यस्तो थियो कि ती जन्तीहरू आइरहँदा जुन बाटोमा पर्ने दुईवटा नदी रहेछन्, ती नदीमा पानीको सट्टा दुध बग्नुपर्छ, तपाईहरूले दुध बगाउने प्रयास गर्नुपर्छ, दुध बगाउन सक्नुपर्छ, तब मात्र म तपाईहरूसँग यो मेरो शर्त पुरा भएको मानेर म उहाँसँग बिहे गर्नेछु, अन्यथा म बिहे गर्न चाहने छैन। र दुलैको यस्तो कुरा सुनेर ती युवाहरू अत्यन्तै निराश भएछन् र आक्रोशित हुँदै कुरा गरेछन्, यस्तो पनि शर्त हुन्छ, यो त सम्भवै छैन, अलि सम्भव हुने शर्त पो राख्नुपर्छ भनेर युवाहरू एकजुट भएर कराउन थालेछन्। र कति युवाहरू त त्यहाँ कराइरहे, कति युवाहरू चाहिँ यस्तो हुँदैन, यस्तो हुँदै नभएको शर्त राखेर हामी यो शर्त पुरा गर्न सक्दैनौँ, हामीले दुःख पायौँ भन्दै निस्केर हजुरबा भएतिर गएछन्। र हजुरबाले यस्तो हल्लाखल्ला भएको सुनिरहनु भएको रहेछ र हजुरबाले एकजना युवालाई सुटुक्क बोलाएर भन्नुभएछ, ए बाबु, ती किन तिमीहरू यसरी आत्तिएका, किन हल्लाखल्ला भइरहेको छ, के भयो कुरो भन न भनेर हजुरबाले सोध्नुभएछ। र हजुरबाले यसरी सोधिरहँदा ती युवा आत्तिँदै भनेछन्, हजुरबा हजुरबा, हामीलाई त यस्तो सम्भवै नभएको शर्त पो राखे त, यस्तो शर्त कसरी पुरा गर्न सकिन्छ भनेछन्। कस्तो शर्त राखे बाबु भन न मलाई भनेर हजुरबाले सोध्नुभएछ। हजुरबा, हामी आउँदा बाटोमा दुईवटा नदी छन् नि, ती नदीमा त हामीले पानीको सट्टा दुध बगाउने भन्ने शर्त पो राखे त, त्यस्तो पनि सम्भव छ र? हामीले त बेकार दुःख पायौँ हजुरबा भनेर युवाले कुरा राखेछन्। र युवाको यस्तो कुरा सुनेर हजुरबाले भन्नुभएछ, ओहो, यस्तो सजिलो कुरा पनि तिमीहरूले सक्दिन भन्यौ, यो त साधारण कति सजिलो छ भने। लौ न हजुरबा, कस्तो होला, कसरी होला त त्यो शर्त पुरा गर्ने भन्दै अत्यन्त खुसी हुँदै अत्तालिँदै हजुरबासँग नजिक नजिक गएर ती युवाले सोधेछन्, उनीहरूले यसरी दुई दुईवटा शर्त राख्दा तिमीहरूले पनि त एउटा सानो शर्त राख्न पाइन्छ नि, यो कुरा राख्नु नि, हामी पनि तपाईहरूको शर्त पुरा गर्छौँ, तपाईहरूले पनि हाम्रो सानो एउटा शर्त पुरा गर्नुपर्छ भनेर कुरो राख। हुन्छ हजुरबा, हामी त्यसै गर्छौँ, भन्नुहोस् न के शर्त राख्ने भनेर युवाले सोधेछन्। र हजुरबाले भन्नुभएछ, हो, हामी आउने बाटामा दुईवटा नदी छन्, ती नदीमा पानी बगिरहेको छ र ती पानी बगिरहेको नदीमा हामी दुध बगाउँछौँ, यो हाम्रो कर्तव्य भयो र तपाईहरूले पनि एउटा शर्त पुरा गरिदिन पर्यो नि भनेर कुरो राख भनेर हजुरबाले भन्नुभयो। र त्यसरी नै कुरा राख्दा त्यसपछि के भन्ने त हजुरबा भनेर ती युवाले फेरि सोधेछन्। हो, तपाईहरूले त्यो हामी आउने बाटामा पहिलो नदीको पानी चाहिँ हटाइदिन पर्यो, हामी त्यसमा दुध बगाउँछौँ, त्यसपछि दोस्रोमा पानी पनि आफै हटाउँछौँ, दुध पनि आफै बगाउँछौँ र हामीले यति भनिरहँदा तपाईहरूले पनि त एउटा शर्त मान्न पर्यो नि भनेर राख्नु भनेर हजुरबाले सिकाएछन्। र ती युवा खुसी हुँदै हुन्छ भन्दै दुलैको घरमा गएछन् र सबैलाई भनेछन्। सबै त्यहाँ आत्तिसकेका थिए दुलाहा पक्षका र ती युवा गएपछि सबै ती युवाको मुखतिर हेर्न थाले र कसरी सम्भव छ भनेर दुलाहा पनि लौ न साथी, के कसरी हामीले सम्भव छ त यो शर्त पुरा गर्न भन्दा तपाईँ चुप लाग्नुहोस्, हामीले पनि त उहाँहरूसँग एउटा शर्त राख्न पाइन्छ नि भनेर कुरा राखेछन्। दुलै पक्षले हुन्छ, तपाईँहरूले पनि एउटा शर्त राख्न पाउनुहुन्छ, राख्नुहोस्, हामी पनि त्यो शर्त पुरा गर्छौँ। यदि हामीले त्यो शर्त पुरा गर्न सकेनौँ भने हामी यस कन्या तपाईँहरूलाई जुन तयारी भएर आउनुभएको युवासँग बिहे गरेर पठाइदिनेछौँ। र दुलै पक्षको यस्तो कुरा सुनेपछि ती सबै खुसी भए, दङ्ग परे। कोही चाहिँ कसरी सम्भव छ भनेर अत्तालिएका थिए भने कोही चाहिँ केही छ त भनेर एकदम कौतूहल जनाइरहेका थिए भने ती युवा चाहिँ निर्धक्क साथ भनेका थिए कि हो, तपाईँहरूले हामी आउने बाटाको एउटा नदीको पानी सुकाइदिनुहोस्, किन पानीमा हामीले दुध बगाउन त मिलेन, तपाईँहरूले राखेको शर्त हो र त्यस नदीको पानी तपाईँहरूले सुकाइदिनुहुन्छ भने हामी त्यस नदीमा दुध बगाएपछि दोस्रो नदीको पानी हामी आफै सुकाएर हामी दुध बगाउनेछौँ। दुलै पक्षलाई त्यस्तो शर्त राखेपछि दुलै पक्ष दङ्ग परे र ती कन्याले भन्न थालिन्, ओहो, यस्तो शर्त राख्न त कुनै पनि जन्तीले, कुनै पनि युवाले, कुनै पनि बिहे गर्न मन्जुर केटा पक्षले सकेको थिएन। यी जन्ती कति चलाख रहेछन् भन्दै उनले सोधिछन्, होइन, तपाईँहरूको जन्तीमा युवा मात्रै नभई कोही वृद्ध व्यक्ति आएको हुनुपर्छ। र दुलैको यस्तो कुरा सुनेर ती सबै दुलाहा पक्षका जन्तीले भनेछन्, होइन, हाम्रो जन्तीमा कुनै पनि वृद्ध आउनु भएको छैन र हामी युवा मात्रै आएका छौँ र हाम्रो शर्त त्यही हो, तपाईँहरूले त्यो शर्त पुरा गरिदिन पर्छ र हामी दुध बगाउन तत्पर छौँ भनेछन्। र दुलै पक्षले दुलाहा पक्षको वरिपरि बसमा समेत गएर हेर्दा कोही पनि वृद्ध वृद्धा नदेखेपछि हामीले शर्तमा चुक्यौँ, अब हामी तपाईँहरूलाई बिहे गरेर कन्या पठाइदिन्छौँ भनेर दुलै पक्षले भने। धुमधामसँग बिहे सम्पन्न भयो। दुलै अन्माइदिए र जन्तीहरूले दुलै लिएर जाँदै थिए। केही पर पुगेपछि हजुरबा सुटुक्क दुलैले नदेख्ने र दुलै पक्षले नदेख्ने गरी आफ्नो नातिको बिहेका जन्तीको बसमा चढेर आफ्नो घरतिर गए र बिहे यसरी सम्पन्न भयो। र कथा यति नै हो। र हामीले यस कथाबाट हामीले बुझ्नु पर्यो कि ती वृद्ध व्यक्ति लुकेरै भए पनि त्यस जन्तीमा बसेर नगएको भए यो बिहा सम्भव थिएन, किनकि युवाहरूले आफ्नो ज्ञान तथा चलाखीपनले ती दुलै पक्षका शर्तहरू पुरा गर्न सकेका थिएनन्। तर ती वृद्ध व्यक्तिले यति सहज तरिकाले उहाँहरूको शर्तलाई पुरा गर्नुका साथै उहाँहरूलाई पनि त्यस्तै शर्त राखेर आफ्नो अवस्थालाई अनुकूल बनाउन सफल भए। यदि युवा मात्रै गएको भए त्यो बिहे सम्भव थियो त? र यस कथाबाट हामी प्रष्ट हुन सकिन्छ कि हाम्रा अग्रज ज्येष्ठ नागरिकसँग कस्तो ज्ञान, कस्तो सिप, कस्तो अनुभव हुँदो रहेछ त। उहाँहरूले त यस्ता समस्या त धेरै समाधान गरी पास हुनुभएको रहेछ। त्यसैले हामीले यस कथाबाट बुझ्नुपर्छ कि हाम्रा अग्रज ज्येष्ठ नागरिक हाम्रा समाजका अभिन्न अङ्ग हुन् र उहाँहरू बिना हाम्रो समाज पूर्ण हुन सक्दैन। जसरी हाम्रो शरीरको एउटा अङ्ग बिग्रँदा हामी अस्वस्थ हुन्छौँ, त्यस्तै उहाँहरूको कमीले पनि हाम्रो समाज अस्वस्थ हुँदो रहेछ। र यसरी हामीले हाम्रा अग्रज ज्येष्ठ नागरिकको महत्त्वलाई बुझेर अगाडि बढ्यौँ भने हाम्रो जीवन पनि सहज हुँदो रहेछ भन्ने पाठ यस कथाले दिइरहेको छ। र यति भन्दै आजलाई म तपाईँहरूमाझ बिदा लिन चाहन्छु र आफ्नो अमूल्य समय।